काण्डको चाहिँ खोजीमा गएको थिएँ कि बिहान 10 बजे, 1 बजेतिर मात्र आएको साथीहरू म है। त्यही भएर आज मैले केही भिडियो पनि बनाएन। 4-5 दिन भयो थियो साथीहरू यो काण्ड भएको चाहिँ यो एरियामा। अनि आज चाहिँ रातभरि नै बिहान 4 बजेसम्ममा 1 बजेबाट साथीहरू स्टार्ट भएको है। अनि कहाँ हो त नि यस्तो भनेर चाहिँ आज चाहिँ म चाहिँ बिहान 10 बजे निस्केको, 1 बजेतिर मात्र घर आएको थिएँ। त्यही भएर भिडियोहरू केही बनाएन। घर आएर कुकुरहरूलाई छिटो छिटो भात दिएँ, मैले पनि अलिकति दाल र भात खाएँ है। त्यसपछि चाहिँ म चाहिँ एकदम उभिनै नसक्ने थरथर्ती काम्ने भएर चाहिँ सुत्दिएँ साथीहरू है। कहिले कहिले यस्तो हुन्छ बिहान। अनि उठेर सिरक धोएँ, अस्ति भिजाएर राखेको सिरक धोएँ। हेर्नु गोधुली साँझ भएको छ है। र अहिले चाहिँ हामीहरू चाहिँ एमपी जानु लागेको हो। हिजो पनि जाने भनेको हिजो भ्याएन, गोरेले मुत्दिन्छ भनेर छोपेर राखेको छु। पानी तर्केपछि यहाँ माथि झुन्डाउनु पर्छ। होइन, गरुङको उचाल्नै नसकिन्छ नि त्यो त। हिजो फेरि यहाँको माटो खनेर हैरान गरेर साथीहरू, हिजो राति यति घाँस उखालेको मेरो फेरि हात दुखेर हल्ल नचल भएर साथीहरू, हेर यहाँको के यो माटो सबै खनेर यो केटाकेटीले हैरान गरेर गाली गरेको यहाँ आएर लुकेर बसिरहेछ। गु खाँदै हिँड्नु भएको? आफै हग्ने अनि सुकाउने अनि खाने होइन? आमाले उठाउन बिर्स्यो भने होइन? पछाडि गएर बस्ने, पछाडि गएर बस्ने, आमा आउँछ। ल इभिनिङको हेर्नु साथीहरू, हस्पिटल चोकको चहल पहल। मेरो चाहिँ साथीहरू छोरीले अस्ति त्यो जामा पठाएको थियो नि व्हाइट कलरको कटनको, त्यो जामा चाहिँ एकदमै ठुलो भयो, त्यसलाई सानो बनाएर अब मेरो आउने बर्थडेमा चाहिँ लगाउनु पऱ्यो भनेर चाहिँ हिँडेको है। ल हेर्नु साथीहरू, दिउँसोभन्दा राति के हो, त्यो के हो अर्केको? ओहो, गाउँको डाँडा हेर्नु साथीहरू, अझै बत्ती बलेर भ्याएको छैन। अहिले सबै बत्ती बल्यो होइन, त्यो कालो मात्रै देखिरहेछ। बाजेको गाडी हो यहाँ। गाउँको डाँडा हेर्नु साथीहरू, अझै बत्ती बलेर भ्याएको छैन। अहिले सबै बत्ती बल्यो होइन, त्यो कालो मात्रै देखिरहेछ। बाजेको गाडी हो यहाँ।
साथीहरू हेर्नु, चिप्ले ढुङ्गाको बेलुकाको चहल पहल। कता गयो चिप्ले ढुङ्गा? ए उता पछाडिपट्टि पो। साथीहरू अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दाखेरि 8 बजेर 7 मिनट गएछ है। अघि हामी 6:30 बजेतिर चाहिँ महेन्द्र पुलतिर गएको थिएँ। आज दिनभरि मैले कुनै पनि भिडियो बनाएन साथीहरू। हिजो नि मैले इभिनिङमा सुट गरेको, त्योपछि मैले गर्दै गरेन। स्प्लेन्डर बुटिकमा गएको थिएँ साथीहरू हिजो है। अनि त्यहाँ गएर म भिडियो बनाउँछु भन्थ्यो, तर त्यहाँ पनि मेरो भिडियो बनेन, किनभने बुटिक बन्द रहेछ है। अनि फर्केर आयो। अनि फर्केर आएपछि चाहिँ आज दिनभरि मैले त्यो बेसारमा भएको झारहरू उखालेँ साथीहरू है। एक साइडको मात्र उखालेर भ्याउन सकेँ आज। आज बिहान स्कुल गएको थियो। बिहान स्कुल जाने बेलामा भिडियो बनाउँछु भनेको थियो साथीहरू मैले है, किनभने सनराइज भइरहेको थियो कि यस्तो दामी देखेको थियो, तर अलि प्रष्ट देखेको थिएन कि रुखहरूले छेकिएको भएर। अनि बिहान स्कुलमा अनि फेरि बनाएन, क्यामेरै निकालिएन, खोइ के भयो, बनाउँछु भन्ने सोचेको थियो, के भयो के भयो फेरि बनाएन। र अहिले चाहिँ हामी चाहिँ स्प्लेन्डर बुटिकमा गएर मेरो छोरीले पठाएको जामा चाहिँ मैले सानो गर्न पठाएर अनि अहिले चाहिँ यहाँ घर आइपुगेँ। आउने बेलामा चाहिँ डी भिलेजमा पसेर अनि डी भिलेजबाट चाहिँ ससेसहरू लिएर आएँ साथीहरू है, मुकब्याङको लागि। र मैले चाहिँ यो दुईवटा सामान किन्छु भनिरहेको थिएँ अस्तिबाट, किनभने मसित भएको आइल्यासेस चाहिँ एकदमै बाक्लो भयो कि कहिले कहिले मेकअप गर्ने बेलामा यसो लगाउनु पऱ्यो भनेको है। मेरो बुढाले त गर्नु बेइज्जत हाने नि साथीहरू मलाई त त्यहाँ, ए यस्तो किन्ने, यस्तो आर्टिफिसियल किन्ने, यत्तिकै राम्रो छैन भनेर कराएर हेर्नु दोकानमा। अनि मैले चाहिँ यो पनि किनेँ है। मलाई यो अस्ति नैबाट चाहिरहेको थियो कि, मसित यस्तो टन्नै थियो साथीहरू है, यो टन्नै थियो, यो पनि टन्नै थियो, यो पनि टन्नै थियो, सबै बाँडी बाँडी सकिएको मेरो है। अनि कहिले कहिले चाहिँ अगाडिपट्टिको यसो रोल गर्ने, पछाडिपट्टिको रोल गर्ने भनेर के है। यो मैले एउटा प्याकेट मात्र किनेँ, यो कस्तो महँगो भएछ साथीहरू अहिले है। अनि ए मेरो बुढाले दोकानको त्यो बेच्ने बहिनीहरूलाई यत्तिकै राम्रो छैन बहिनी, यस्तो लगाउनु पर्छ भन्दै कराएर हेर्नु सुनाएर तिनीहरूलाई, मलाई त रिस उठेर यिनीहरू चाहिँ मैले ब्याङ्क गर्ने सोचिराखेको छु। त्यही भएर डी भिलेज गएको बेलामा लिएर आइहालेँ कि है। यो चाहिँ डी भिलेजमै हो कि साथीहरू, स्प्लेन्डर बुटिक, तपाईँहरूलाई पनि थाहा छ होला नि है। आइयो एउटा चाहिँ आमालाई दिएर आएँ, आमा रिसाइरहेको थियो एकछिन नबस्ने भनेर। अब तरकारी पकाउनु पर्यो है। अब आज चाहिँ मैले चाहिँ my God यो पकाउने हो कि साथीहरू, यो पकाउने हो। त्यही भएर चाहिँ खाना पकाउँछु भनेर चाहिँ आइहालेको है। खस्यो कि साथीहरू। अब यो चाहिँ डिप फ्रिजमा राख्छु है, यो दुइटा डिप फ्रिजमा राख्छु, यो चाहिँ यहीँ हुन्थ्योस्। ल अब म पकाउँछु है साथीहरू। र हिजोको र आजको भिडियो चाहिँ अब बेलुका बेलुकै सुरु भयो साथीहरू है। दिउँसो चाहिँ खासै उसै भएन। मैले हिजो भनेको थिएँ नि, हिजो चाहिँ मेरो चाहिँ यहाँ यता हस्पिटल मेरो घरभन्दा तलतिर चाहिँ साथीहरू के भएको थियो भन्दाखेरि एउटा कुकुरको बच्चा ल्याएको रहेछ हेर्नुहोस् है। अनि एक हप्ता जति भयो कि त्यो कुकुरको बच्चा रोएको साथीहरू।
यति रुने यति रुने साथीहरू, रातभरि नै रुने, दिनभरि नै रुने है। अस्ति शुक्रबार त झन् दिनभरि रोएको साथीहरू, 3-4 घन्टा रोएको है। किन रोछ भनेको त बिचरा हिजो मैले त्यहाँ गएर थाहा पाएको के हो, त्यो कुकुर पाल्ने घरमा चाहिँ गएन साथीहरू म है। साइडको घरबाट मैले हेरेको, यहाँ म तपाईँलाई भिडियो पनि राखिदिन्छु त्यो बच्चाको है। बिचरा त्यहाँ त्यो घरमा चाहिँ माछा पाल्ने भनेर माछाको पोखरी रहेछ साथीहरू, कुकुर माछाको पोखरीमा खसी गएको रहेछ साथीहरू, त्यो छिमेकी घरको छामाले भन्नुभएको। अनि पछि चाहिँ 3-4 घन्टापछि चाहिँ त्यो घरको साउनीहरू आएर अनि बल्ल निकालेको भन्थ्यो कि साथीहरू है। के गर्नु, त्यो घर त कुकुर पाल्ने घर नै हो है, त्यसरी त नपाल्नु पर्ने। पहिला पनि 6-7 वटा कुकुर थियो त्यो घरमा है। अब अहिले खोइ के हो, अचम्म लाग्ने। यति किनेको मेरो बुढाको ज्वरो आएर मान्छेको अगाडि यस्तो आर्टिफिसियल लगाउने भनेर कराएर साथीहरू आमा। र यहाँ दिदीले दुईवटा झुन्डाएको छु है। अब मसला काट्छु ल, ढिलो हुन्छ। लसुन अदुवा प्याज के है साथीहरू। ल अब चाहिँ मैले मसला ससला पिनेँ। यहाँ चाहिँ मैले अदुवा, लसुन अनि गोलभेडा, प्याज मिक्सरमा पिनेको छु है। अब खोइ थाहा छैन को। अब यो चाहिँ झ्वाइँ गर्नु पऱ्यो यहाँ है। ल चटटटटट भयो साथीहरू। अब योलाई चाहिँ साथीहरू म एकछिन भुट्छु, अनि तेल तैरेपछि अलिकति पानी हालेर अनि प्राउन राख्छु ल। यहाँ आउनु त एकचोटि। यहाँ बेसार हाल्न आउँछ कि भनेको साथीहरू आएन, आफै हाल्नु पऱ्यो। एउटा हातमा क्यामेरा छ, बेसार। अस्ति पनि न्युरो पकाउँदाखेरि साथीहरू सब मसला हालेको भिडियो चाहिँ बनाएको, खिच्दै नखिचेछ कि, स्टारै नगरेछ कि, त्यतिकै क्यामेरा ठटाएर बसेछ। एउटा हातमा क्यामेरा, एउटा हातमा चाहिँ उसबाट जिरा धनियाँको धुलो साथीहरू है। यहाँ यो नुन हाल्नु त,
कहाँ?
यहाँ तरकारी म भिडियो बनाइदिन्छु, खोलिदिनु त, म हाल्छु, यो खोलिदिनु त,
चल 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 चल। ल।
ल हाल्नु त एक चम्चा।
यति।
अँ अझै हाल्नु, अझै लाग्दैन।
यो मैले हालेपछि त मैले बनाएको भइहाल्यो नि फेरि।
ए हामीले त ऊ सबै हालेछ, तिमीलाई त मैले अलिकति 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 धेरै भयो, धेरै भयो, अझै अझै घटाउनु, अझै। अँ भयो। अब खुर्सानी हाल्नु, धेरै होइन है, रातो बनाउनको लागि मात्र। खुर्सानी र नुन हाल्दाखेरि तिमीले बनाएको भइगयो है, ठिकै छ, तिम्रै नामले त्यो हालिसिकेँ मैले। खुर्सानी मात्र रातो बनाउनुको लागि मात्र कलर, अझै अझै।
ल ए भयो।
ल मसला चाहिँ मजाले यसरी भुट्ने है साथीहरू, यसरी मजाले तेल तर्किने गरेर यसरी भुट्ने। अनि भुटेपछि अब त्यो प्राउन त पकाउनु पर्यो है। अब यसमा पकायो भने हुँदैन, मसला लाग्दैन प्राउनमा है। त्यही भएर चाहिँ अलिकति पानी हालेको छु। अब यो पानी सँगसँगै प्राउन पनि हालिदिन्छु अनि पाकिहाल्छ है। बोक्रा हुन्छ भन्थ्यो प्राउनमा, तर बोक्रा चाहिँ छैन साथीहरू है। प्राउन मैले यो चाहिँ पहिलो पटक पकाउनु लगाएको हो, हेरौँ कस्तो हुन्छ है। माछा अब माछा पकाउने तरिकाले पकाउने होला भन्ने सोचेर चाहिँ मैले त्यही अनुसारले पकाएको छु है। हेर्नु न, 900 रुपियाँको माछा कतिवटा रहेछ, 1 2 3 4 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। लगभग एउटा माछाको गेडालाई 40 रुपियाँ पर्न गयो साथीहरू। प्राउन पाक्यो है, मजाले भक्लक भक्लक उमाले, अलिअलि ग्रेभी बनाएको छु है। धनियाँ पनि राखेँ, भात पनि पाक्यो, अब भात खाने। ल अब एकछिन यहाँ भाँडा तातो हुँदासम्म यहाँ राख्नु पऱ्यो, अनि त्योपछि फेरि यता हट केसमा खनाउनु पऱ्यो। ल ल साथीहरू, अब भात खाने हो। साथीहरू अहिले चाहिँ यहाँ आउँदै एकछिन मलाई क्यामेरा समातिदिनु त, यो फुकाल्छु म कस्तो भयो। साथीहरू अहिले चाहिँ रातिको 10 बजिसकेको अवस्था है। अनि हामीले चाहिँ प्राउन पनि खाएँ, यो देखाउनु न, यो
देखाइरहेको छु कि
प्राउन पनि खाएँ है। अनि तपाईँलाई प्राउन कस्तो लागेको थियो नि अघि त तपाईँले त मैले पकाउनै जान्दैन भनेको थियो त, भन्नु न भन्नु न।
त्यही छिटो मेरो काम छ। ए दामी दामी
ल अब चाहिँ म चाहिँ यो फुकाउँछु है साथीहरू, कस्तो भयो ए खै त कर्ली नै नभएछ क्या हो? कसले भयो?
भएछ क्या, भएछ देखि भएछ अँ।
भछ ओइ भह
आमा।
कस्तो भह? कस्तो भह?
के भन्नु त्यो रुखको जरा जस्तो।
यो एउटामा बसेछ एउटामा नबसेछ कि है, कस्तो छ होला नि?
बसेछ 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 बसेछ।
ल साथीहरू आजको र हिजोको भिडियो मर्ज गरेर एउटा भिडियो बनाउँछु। अलि टाढा गर्नु कस्तो अनुहार देखाएको मेरो, मेरो नाक मात्र देखाउने हो र
होइन त्यो देखाउनु होइन, अनुहार देखाएको छु।
कस्तो खालको हो। अबदेखि चाहिँ हामीहरू चाहिँ अब हात खुट्टा धुनु पऱ्यो, बाहिरको नालीको बालुवा पनि फाले साथीहरू है। अनि अबदेखि चाहिँ सुत्ने बेला भयो। मैले अघि के भन्थेँ नि, हिजो र आजको भिडियो चाहिँ इभिनिङको, दुइटै इभिनिङको भिडियो चाहिँ के गरेको म मोबाइलमा है, दुइटै इभिनिङको भिडियो चाहिँ म मर्ज गरेर साथीहरू एउटै बनाउँछु। 2 डेजको भिडियो 1 डेमा हेर्नु ल साथीहरू। ल यति भन्दै चाहिँ आजलाई छुटौँ, गुड नाइट। फेरि अर्को भिडियोमा भेट्नेछौँ। Bye bye, see you. यदि मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु नबिर्सिनु र दिदीको च्यानललाई सब्सक्राइब गर्न नि नबिर्सिनु ल साथीहरू।
नमस्ते नि गर,
प्लिज सपोर्ट मी है।
नमस्ते गर,
यो 2083 सालमा त कमसेकम 10,000 त पुऱ्याइदिनु न, 10K पुऱ्याइदिनु न साथीहरू मेरो।
ए नमस्ते गर्नु दिदी छिटो,
ल यति भन्दैछ, ल छुट्यो है साथीहरू।
नमस्ते
ल bye bye, see you, good night, नमस्ते।
नमस्ते।
ल।